सो हेलो फ्रेन्ड्स, नमस्ते नमस्कार, welcome back to my new video. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। अल फ्रेन्ड्स, आज हामी यतातिर बारीतिर छौँ, त्यही पनि के खन्नका लागि, आलु खन्नका लागि। यतातिर हुनुहुन्छ आलु खन्नेहरू। सो हजुरहरूले आज मेरो चाहिँ हेर्दै गर्नुहोला।
हरूलाई त चाख्दैन त।
अनि अल my friends, यतातिर चाहिँ हाम्रो बारीतिर, मतलब आमैको बारीतिर
त्यो गोबरले
यता आलु खन्ने,
के अरे पजेको त
कसैले घाँस काट्ने कार्य चलिरहेछ यतातिर, हजुरहरूले देख्न सक्नुहुनेछ। घाँस, यो घाँसभित्र चाहिँ फेरि आलुको बोट छ कि हाम्रो फ्रेन्ड्स होइन, यस्तो क्या यस्तो आलुको बोट छ, त्यही भएर हामीले चाहिँ आलु यता खन्दैछौँ।
बिहान छुट्टै ल्याएको
हाम्रो आलु चाहिँ यति भएछ, देख्नुहोस् हजुरहरूले।
कति चारवटा।
यतातिर बाबाले घाँस लिएर अब जाँदै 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 यतातिर हाल्दै, यतातिर गाउँ।
त्यो ध्यानको पानी पनि कुहिरहेको थियो मम्मी।
पानी ज्यादा भयो क्या।
हजुर खराला घाँस लगेर हाल्यौँ कि क्या हो।
पहिला काम गर्न, काम गर, खुरु खुरु।
यतातिर हाम्रो बाबा नक्कली, यतातिर यो आँखाभरि गाजल, आँखामा गाजल। फ्रेन्ड्स, यतातिर चाहिँ म छु, म पनि घाँस काट्दैछु।
पानी ज्यादा भयो।
यसलाई हजुरहरूले देख्न सक्नुहुनेछ। अरू फ्रेन्ड्स, अरू चाहिँ आलु खन्ने, म चाहिँ हेरेर बस्ने अनि घाँस काट्ने, हजुरहरूले देख्न सक्नुहुनेछ।
अनि जेठ 15 कति
यतातिर मलाई कमिलाले टोकेर मारिसक्यो कि अरू फ्रेन्ड्स होइन।
मलमास पनि
अब मैले यो घाँस काट्न गइरहेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। आलुको बिचमा यत्रो यत्रो आलुको बोट रहेछ कि हाम्रो फ्रेन्ड्स, त्यही भएर मैले काटेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ।
हो।
यो चाहिँ के रे,
ए म त तल त देखाइन पो।
सबै जान्छ नि।
यो चाहिँ के रे, यो चाहिँ साग हो हाम्रो फ्रेन्ड्स, साग हजुरहरूले खानुभयो भने यो सागले चाहिँ
लागि पानी। यो सागले एउटा न एउटा औषधि हो कि यो साग पनि।
हजुरहरूले देख्न सक्नुहुनेछ। मैले घाँस काटिराखेको। यो बाबाहरूलाई चाहिँ घाँस काट्न अल्छी लागेर फ्रेन्ड्स होइन, तिनीहरूले चाहिँ आलु खान्छन्, मलाई चाहिँ घाँस काट्न लाउँछन्। त हजुरहरूले देख्न सक्नुहुन्छ यतातिर।
बाहिरबाट लिने लान्छ नि।
पुग्यो, धेरै चाहिँ गर्नुपर्छ।
माथिको बालाको
आलु खन्दा कस्तो अनुभव भइरहेछ?
घुमाएको।
धेरै निस्किँदा त मलाई धेरै जाँड लागेको छ। थोरैमा त हुँदै हुँदैन रहेछ। अस्ति चाहिँ कमिलाले खाएको, आज त यति राम्रो कि त्यति राम्रो, मलाई त रहर लागेको छ, खनिराख्नुपर्छ कि।
आलु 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 यतातिर हजुरहरूलाई देख्न सक्नुहुनेछ होइन।
खाएको रहेछ कमिला
हो, त्यो चाहिँ राम्रो हो त।
देख्यो
यसलाई अनि यसरी हाल्नुपर्छ।
ठुलो भएको भए एकमा
ल सकियो। अरू फ्रेन्ड्स, यतातिर आमा छोरीले खाँदै हुनुहुन्छ, यतातिर हेर्दै हुनु,
हाम्रो चाहिँ किराले खायो।
आएको होला बोझ।
यतातिर आमैको घर चाहिँ त्यो तल्लोपट्टि।
पुग्यो होला।
अरू फ्रेन्ड्स,
उयो चाहिँ अघि खनेको यता
अब जेठ लाग्यो होला।
त्यता गर्छु
हाम्रो पनि साँच्ची पोल्नु पर्थ्यो त्यो पर।
जेठ लाग्यो होला अझै।
यता चाहिँ बाबाले घाँस खाँदै, यतातिर आलु खनिँदैछ, यतातिर गाजली मैच्याङ बसिँदैछ।
सबै चुहिएछ त आलु त।
खोइ हेरौँ त, यतातिर लाग्छ है हाम्रो फ्रेन्ड्स गाजलीले, यतातिर हजुरहरूले देख्नुहुन्न होला।
होस्, नक्कली त नक्कली हुनुपर्छ नि त।
हाम्रो बाबा गाजली मैच्याङ।
गाजर लाउनु आएको
अनि यतातिर चाहिँ गहुँ कुट्दै हुनुहुन्छ बाजेले।
आलु
आलु लैजा पिँढीमा ऊ दोकानदेखि कता
हाम्रो आलु खानेहरू चाहिँ यतातिर हुनुहुन्छ बारीभरि,
आलुभन्दा मान्छे धेरै भन्नु।
आलुभन्दा मान्छे धेरै।
कुप्रे।
कुक्रे आर्मी आर्मी रहेछ क्या।
मामाले
फ्रेन्ड्स, यतातिर
माइजू त खानै हुँदैन।
देख्न सक्नुहुन्छ मैले यो घाँस काटिरहेको छु।
अस्ति र हिजो गएको, आज त सक्छ अरे साथी, के अरे जानले।
माइजूलाई त।
भाइले नि खाँदैन रहेछ, दाइले मामाले नि खानु हुँदैन कि।
एक झोला औषधि खाँदछन् होइन भाउजूले सुगरको
ल ल लैजाऊ।
फेरि बढेर सुगर हाने
घर चढ, घर चढ।
यहीँ
अब घाँस लिएर जाने यता हुनुहुन्छ हाम्रो।
फेरि नोकल भात बगडा खानुपर्छ।
10 बजे 9 बजे नै सुतेको होला म, 9:30 बजे। निदा।
यता बस्नु न, म घुमाइदिन्छु।
तरकारी खाउँला नि
अलि उता नै घसेर देऊ न।
यतै नगर्ने अन्त ऊ तल पुग्ने
त्यो पुर्याएर
1400-1500 त खाइहाल्यो नि एक कलममै।
अब लैजा मम्मी। अल फ्रेन्ड्स देख्नुहोस् हजुरहरूले।
त्यति बेला कहिले पो बनाउन, कहिले कहिले खोप
आम्बो आलु आलु आलु।
आलु ललो आलु।
यो आज राति सुतेन छन् कि कहिले सुतेको
अरू फ्रेन्ड्स आलु लाँदैछ आलु।
बढ्यो कि
फर्काएर बाउ
यस्तो हो आलु लड्यो।
भइहाल्यो।
आजले मैचाङ बाबाले अब यतातिर घाँस काट्ने।
के
ल यता अब आलु खानलाई रेडी, यसरी रेडी हुनुपर्छ है यार।
तर त्यो हिसाबमा त मिलाएको होला नि,
आलु खन्नलाई होइन गाइस, यो त अब जाडोमा लाउनलाई नि।
यस्तो घाम लागेको छ जाडोमा।
किन अरूले पैसा दिन्छ होला नि, हिसाबमा त मिलाएको होला। तर
त्यो राखा बुढाले कति खान्छ होला।
ल छिटो न। ल यतातिर चाहिँ दाइले अब आलु खाने पालि दाइको
ल्याउनुहुन्थ्यो,
तिर मम्मी र दाइले चाहिँ खाँदै।
ल्याउनु आँटेको छ रे भने
अस्ति नै त्यो
त्यो ठुल्ठुलो अग्लो अग्लो
तपाईँको भान्जा आएको थियो,
ल यता आमा छोराले आलु खाँदै हुनुहुन्छ। खनी पनि सकिसक्यो, हजुरहरूले देख्न सक्नुहुनेछ अल my friends. अनि हामी यो बाबा र म चाहिँ यतातिर रमिता हेरेर बसिरहेछौँ।
नाङको बात गाइबे माछैनन् गाइस।
36
अनि यतातिर चाहिँ अल my friends हाम्रो आलु आमाले गहुँ टिप्दै।
हामी गयौँ।
डाक्नु त दाइ, डाक्नु
अब मम्मीहरूले चाहिँ यतातिर आलु बाँडेर आउने। अल my friends म चाहिँ काम छ, घरमा जानु पर्यो, हजुरहरूलाई देखाउनु पर्यो। अनि पछि अल my friends हाम्रो चाहिँ आलु बाँडेर पनि ल्याइसकेर यतातिर देख्न सक्नुहुन्छ एक धोक्रो आलु हजुरहरूले होइन। अनि यो चाहिँ उसिनेर खानलाई त्यो चाहिँ रेडी हुँदैछ, हजुरहरूले देख्न सक्नुहुनेछ। अल my friends
ठुल्ठुलो तर्तिर कसले निन जान्छ।
आलु खै आलु, अल my friends आलु, हाम्रो आलु हाम्रो यतातिर आलु उसिन्नलाई स्टार्ट। अल my friends यतातिर हजुरहरूले देख्न सक्नुहुन्छ मैले के खान लाग्दैछु, सातु चिनी चिनी अल my friends चिनी।
ए मैले के ल्याइनँ,
अम्म कत्रो मोटो मोटो चिनी। बस सातु खाने हो क्या अल my friends होइन, भोक लागेको बेला। गुटु to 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 गुटु to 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 to. ल देख्नुहोस् अल my friends, देख्नुहोस्। अब यसलाई यस्तो गर्ने हो अनि यसरी खाने हो। यतातिर चाहिँ बाबाले पानी हालेर खाएको चाहिँ।
छ्या कस्तो काली पो देखिँदो रहेछ।
यतातिर देख्नु छ पानी हालेर सातु खाँदै। मलाई चाहिँ यस्तै नै मनपर्छ है।
अब यहाँ चियासित सातो कस्तो मिठो हुन्छ।
अब हेर्नुहोस् अल फ्रेन्ड्स होइन, दिनभरि आलु खनेर आएको थियो अनि भोक लागेर आमाले सातु दिएर सातु खाएको। अँ कस्तो मिठो छ त्यो सातु म त दिन्न, खाइदिन्छु, त्यत्तिकै खानुपर्छ, कस्तो मिठो।
चाख्नु त।
अल my friends, यतातिर देख्न सक्नुहुन्छ हजुरहरूले, मैले चाहिँ खाजा पनि खाइसकेँ होइन। अनि यतातिर चाहिँ त्यो अघिको त्यो सातुको सेतो सेतो लगाएको छु। अल my friends, यता कुरा छोडेर हेर्ने बेला पनि भइसक्यो। आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि मिल्नेछ अर्को भिडियोमा। Bye bye my friend.